जाजरकोटको नलगाडमा गैराती यात्रुवाहक जीप दुर्घटना हुँदा एक शिशुसहित 5 जनाको मृत्यु, 2 जना घाइते। रासोपाका सभापति लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान जारी। प्रधान सेनापति सिग्देललाई भारतीय सेनाको मानार्थ महारथी दर्जा प्रदान। राष्ट्रपति मुर्मुद्वारा दिल्लीमा दर्जयानी चिन्ह प्रदान। बजार सुध्रिन लगानीकर्ताको मनोबल उच्च हुनुपर्ने धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठको भनाई। पुँजी बजार चलायमान बनाउने प्रतिबद्धता। स्वास्थ्य क्षेत्रको लगानी व्यवस्थित गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। व्यवस्थित लगानी नहुँदा परिणाम दिन नसकेको उल्लेख। प्रदेश लोकसेवा आयोगको काम अपारदर्शी र जोखिमपूर्ण रहेको नेपाल लोकसेवा आयोगका अध्यक्ष रेग्मीको भनाई। आयोगको आधार र मापदण्ड नै पालना नगरेको आरोप। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगन। अध्यक्ष दाहालको व्यस्तताका कारण स्थायी समिति बैठक भोलिका लागि सारियो। प्रदेश सरकारले एकल अधिकारको सूचीमा रहेका अधिकारको कार्यान्वयन गर्न नसकेको कानुन मन्त्री सुरज चन्द्र लामिछानेको टिप्पणी। शेयर बजारमा आज उच्च अङ्कले गिरावट। नेप्से 33 अङ्कले घटेर 2700 भन्दा तलको बिन्दुमा 6 अर्ब 14 करोडको कारोबार। चालु आर्थिक वर्षको 5 महिनामा 5 खर्ब 21 अर्ब 63 करोड रुपैयाँ रेमिटान्स भित्रियो। सिमेन्ट उद्योगी व्यवसायीहरूद्वारा सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता। उपत्यकामा ओसिपी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराइने। मेरिटको आधारमा डिन क्याम्पस प्रमुख नियुक्ति गर्न आफूले कुनै हस्तक्षेप नगरेको प्रधानमन्त्री ओलीको भनाई। पछिल्लो समय जलवायु परिवर्तनले निम्ताउँदै गरेको सङ्कट न्यूनीकरणका लागि सहकार्य आवश्यक रहेको सरकारवालाको जोड। Belt and Road Initiative BRI अन्तर्गत चीनसँग ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र ऋण लिनुपर्ने विज्ञको भनाई। परराष्ट्र मन्त्री डाक्टर राणा र युरोपियन युनियनका commissioner for climate action Wopke Hoekstra बीच भेटवार्ता। चीनका लागि नेपाली राजदूत कृष्णप्रसाद ओलीले बुझाए चिनिया राष्ट्रपति सी समक्ष ओहदाको प्रमाणपत्र। भोलि मङ्सिर 28 गते हुन गइरहेको नेपाल पत्रकार महासंघको तिनै तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा। शिक्षकलाई दलीय राजनीतिमा रोक लगाउन विज्ञको जोड। शिक्षा क्षेत्रलाई सेवामूलक बनाउनु पर्ने सुझाव। स्थानीय तह उपनिर्वाचनको परिमाण सन्तोषजनक नरहेको एमालेको निष्कर्ष। निर्वाचन परिमाणलाई आधार बनाएर कार्यशैली पुनर्विचार गर्ने तयारीमा। बेरी नदीमा पुल निर्माण 5.5 वर्षदेखि अल्पत्र, विभिन्न कारण देखाउँदै काममा ढिलाइ गरेको स्थानीयको आरोप। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर रूपमा घट्दै आज बिहानको तापक्रम 3.9 डिग्री सेल्सियस रेकर्ड। नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभा मङ्सिर 28 गते काठमाडौँमा हुने। नेपाल रेडक्रस सोसाइटीको प्रदर्शनी मार्गमा बनेको नवनिर्मित भवनबाट रक्त सञ्चार सेवा सुरु। प्रदर्शनी मार्गमा सेवा सुरु भएसँगै रक्त सङ्कलनमा समेत वृद्धि। रूपन्देहीको भैरहवामा जारी नवौं लुम्बिनी राष्ट्रिय महोत्सवको कृषि प्रदर्शनीमा अवलोकनकर्ताहरूको आकर्षण बढ्दै। तनहुँ पूर्वाधार कार्यालयद्वारा विभिन्न योजनाको बोलपत्र आह्वान। ढोरपाटन शिकार आरक्ष पुग्ने सडक स्तर उन्नति हुँदै। माटो बिना तरकारी उत्पादनमा जुटे सुनसरीका किसान। हाइड्रोपोनिक खेतीमा युवाको आकर्षण बढ्दो। विवादास्पद व्यापारी दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा 40,000 धरौटीमा छोड्न आदेश।
अलैँची बिक्रीबाट यस वर्ष मात्रै खोटाङमा 52 करोड रुपैयाँ भित्रियो। सुधारको नाममा काम रोक्ने प्रवृत्तिलाई अन्त्य गर्न कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलको निर्देशन। कमलादीमा भाँसिएको सडकमा बक्स कलभर्ट निर्माण गरेर प्रयोगमा ल्याइयो। 4.48 मिटर लामो र एउटा स्पान भएको बक्स कलभर्ट निर्माण सम्पन्न। परराष्ट्र मन्त्री आर्जु राणा पुस पहिलो साता भारत भ्रमणमा जाने। भ्रमणमा भारतका विदेश मन्त्री एस जयशंकरदेखि उच्च तहका व्यक्तिसँग भेटवार्ता गर्ने कार्यक्रम तय। रवि लामिछानेद्वारा राजकोट अस्पतालमा हिनामिनाको सम्भावना नरहेको रासोपा पूर्व महामन्त्री मुकुल ढकालको दावी। गैर आवासीय नेपाली नागरिकताको नियमावली निर्माणका लागि सहमति भई नियमावली निर्माणको क्रममा रहेको र छिट्टै सार्वजनिक गरिने परराष्ट्र मन्त्री राणाको उल्लेख। वन्यजन्तुमा असर परेको भन्दै आउँदो पुस 17 देखि सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक। राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवसम्मको आन्तरिक प्रतिस्पर्धाबाट हुने बढुवामा सम्बन्धित सेवा र समूहमा मात्र सीमित गर्नुपर्ने लोकसेवा आयोगको सुझाव। दुर्गम जिल्लामा भएको झडपमा भारतीय सेनाको गोली लागि 7 माओवादी विद्रोहीको मृत्यु। युक्रेनको जोपोरिजिया क्षेत्रका दुई भवनमा भएको रुसी आक्रमणमा परी कम्तीमा 10 जनाको मृत्यु, 22 जना घाइते। जापान सरकारले आफ्नो रक्षा खर्चलाई कुल ग्रास्थ उत्पादन जीडीपीको करिब दोब्बर बनाउने योजनालाई अन्तिम रूप दिँदै सन् 2026मा कर्पोरेट कर दरमा 4% वृद्धि गर्ने लक्ष्य। दक्षिणी लेबनानी सीमा क्षेत्रको पूर्वी सेक्टरमा अवस्थित खियाम सहरको पूर्वी किनारमा प्रवेश। सहरमा लेबनानी सेनाको एकाइ तैनात गर्ने तयारी। गाजामा बिना शर्त स्थायी युद्धविराम गर्न र हमासको नियन्त्रणमा रहेका सबै बन्धक तत्काल रिहा गर्न मागसहितको प्रस्ताव संयुक्त राष्ट्रसङ्घद्वारा पारित। दक्षिण कोरियाका राष्ट्रपति योलद्वारा सैन्य शासन लागू गर्ने निर्णयको बचाउ। महाअभियोगको चर्चा चले पनि तत्काल पद नछोड्ने संकेत। सिरियामा फँसेका 79 तीर्थयात्री र 7 शिक्षकसहित करिब 86 जना पाकिस्तानी सफलतापूर्वक लेबनानको राजधानी बेरुत पुगे। सन् 2019 को तुलनामा सन् 2022मा विश्वव्यापी रूपमा मानव बेचबिखनबाट पीडित हुनेहरूको संख्या 25% वृद्धि भएको प्रक्षेपण। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले कार्यभार सम्हाल्नु अघि नै आफ्नो पदबाट राजीनामा दिने अमेरिकी सङ्घीय अनुसन्धान एजेन्सी एफबीआईका निर्देशक क्रिस्टोफर रेलेको भनाई। अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगद्वारा इस्लामिक स्टेट IS समूहले गरेको आक्रमणको निन्दा। नेपाल प्रिमियर लिग क्रिकेटमा सुपर ओभरमा पोखराले विराटनगरलाई 13 रनले हरायो। विराटनगरको प्लेअफ पुग्ने सम्भावना कमजोर। साउदी अरेबियालाई सन् 2034 को फिफा विश्वकप आयोजना गर्ने अधिकार प्राप्त। 10 वर्षपछि हुने यो विश्वकपलाई लिएर नेपालले पनि लियो चासो। बार्सिलोना युएफा च्याम्पियन्स लिग तालिकाको दोस्रो स्थानमा उक्लियो। बोरुसिया डर्टमन्ड 3-2 गोल अन्तरले पराजित।